एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि हल्का हल्का बिरामी थियौँ, अहिले चाहिँ हल्का सन्चो भइसकेको छ। आज हामी धेरै पछि बराइरो घुम्न जाने भनेर दाई भाउजू म अनि हाम्रो राजा घुम्न जाँदैछौँ। के के हुन्छ त्यहाँको अब दृश्यहरू म देखाउने नै छु। कोही मेरो युट्युब च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नुहोला साथीहरू। मैले यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरूलाई लिएर आउने नै छु। बाँकी भिडियो म हजुरलाई देखाउने छु, हेर्दै जानु होला है। एउटै त हो नि।
10 रुपियाँ लाग्छ।
हिँड्न पर्यो।
2.5 लाग्छ, 3 लाग्छ, कति लाग्छ के थाहा।
हामी चाहिँ हिँड्यौँ। सुरज कार्की यता, अञ्जना भाउजू उता, फुल्ले बुढो टोपी टोपी लाएर।
टोपी चाहिँ मेरो भन फेरि।
भन्दिनँ। रिसाउने बुढालाई टोपी लगाइदिएको हामीले। हाम्रो यो लान्छ त।
यस्तो बराइरो ला पार्का यस्तो tudo tem?
छ, सबै छ यता।
Só que é domingo, demora de uma em uma hora.
हो, त्यो पार्कमै पुर्यायो भने।
Eu acho que sai 1h25, 13h25. É, a gente vai chegar em 20 minutos. Então a gente vai chegar lá 1h20.
घरिघरि दिमाग खेलाउँछ हौ यो।
Vai dar tempo.
होइन, यतातिरबाट होइन जाने।
ऊ परबाट यता दाहिने लाग्छ क्या भाइ। त्यसले हावामा भन्छ कि के सबै कुरा त्यो।
होइन, यताबाट जान्छ क्या दाजु। जान त गाडीहरू यो गाडी पनि त्यहीँ जान्छ। त्यो भर्खर गयो बस।
रातो पुल यता, रातो पुल यता सेतो पुलतिर देखाउँछ फेरि ऊ पर त्यो उसको साउदेखि लिक्लियरदेखि उता जानु दाहिनेतिर जानु भन्छ। अब त्यहाँबाट त सेतो पुल आउँछ नजिकै।
कामको मेलो मेसो सुरु गऱ्यो भने मलाई जति गरे त्यति गरौँ लाग्छ। त्यो अल्छी गर्ने नै होइन म। सुत्ने निन्द्रा लाग्ने नि एउटा टाइम पो हुन्छ त। 36 घन्टा निन्द्रा लाग्छ मान्छेलाई, कस्तोलाई लाग्छ? केशव दाइ रातभर रातभर नसुतिकन ड्युटी गरेर आएर पनि कोही टाइममा उठेकै हुन्छ।
अब उसले जे गर्यो त्यही हामीले पनि गर्नुपर्छ भन्ने हुँदैन। त्यो आफ्नो जिउको
सही हो, यो चाहिँ सही।
अनि त्यो
भयो, टपिक बदल्न अब।
त्यो 36 घन्टा सुत्नु चाहिँ कसले
ए घुम्न हिँडेको, अब घुम्ने रमाउने अब छोडिदेऊ नि।
त्यो चाहिँ कसले गरेको देखेर?
तपाईँले भाउजूले चाहिँ बिगारेको, बाबैलाई तपाईँले बिगार्नु भयो।
बिगार्छु। सिन्को नसारेपछि खायो हात धोयो ओछ्यानमा पस्छ।
पाप लाग्छ यो कुरा।
खायो हात धोयो।
मारे थर्काउने लहट्ने घरदेखि गरे पो मान्दैन हाम्रो जस्तो।
ओ जार्जीमा कस्तो राम्रो।
हाम्रो त बिहान उठेर के बनाम बुढी, के लैजाने हो भनेर आलु सालु उसानेर काँक्रा साक्रा टिपेर।
हाम्रो त छ।
हो त्यो अराउनु तपाईँले अराउँदै अराउनु अराउनुहुन्न तपाईँले।
अराउँदिनँ। चिया तताएर खानु तलतिर कोठामा बोलाउँदा नि आउँदैन।
सुतुस भनेर तपाईँले दिनुहुन्छ, तपाईँले छोराछोरीलाई चाहिँ गराउनु भयो।
गीतुले बुढो नभेटेर मात्रै कि दाइ जस्तो भेटेको थाहा पाउँथ्यो, कति रुवाउँथ्यो भनेर देख्थ्यो।
तपाईँले अलिकति रुनु न। मलाई मलाई यस्तो दुःख नदिनु, दुःख नदिनु भनेर रोए पो हुन्छ र आफू।
बाहिर हेर्दा पो यस्तो छ, भित्र कति पीडा दिन्छ मलाई मात्रै थाहा।
रुनु न अनि तपाईँ रुँदै
रोएर मेरो आँसु सुकेर म कमजोरी भएको, मलाई कति रुवाएको छ।
भयो भाउजू भयो। अब अहिले फोटो खिच्दिनँ मैले।
अरू सोध गीत अझ के के छ?
आज बिहान पनि उही अप्ठ्यारो लागेर मात्रै हिँडेको नि, दुनियाँ भालुनीहरूसँग त डुल्नु हिँड्ने अरे, हामीसँग त हिँड्नु मन पर्दैन अरे भनिदिएको, अनि हिँडेको त बाध्य त।
म त आज लास्ट हो कि, अब त म घुम्नै घुम्दिनँ।
अनि भालुनीहरूसँग जस्तो मजा हुँदैन नि त।
जोसुकैसँग पनि म कहिले पनि दिउँसो यसरी छुट्टीको दिन म घुम्नु हिँड्दिनँ थिएँ।
राति त हिँडिन्थ्यो होला नि त।
4 वर्ष म
राति त घिस्रिनु नि पाइन्छ, घसडिनु नि पाइन्छ, जे गर्नु पनि पाइयो नि, राति त देख्दैन।
कहिले हिँडेको।
मै त।
यसलाई सोध्नु न।
त्यही हो, हामी जाने ठाउँको एरिया हो।
कस्तो राम्रो राम्रो
मैतानी यतै रहेछ है भाइ।
यतातिर।
कन्टिजेन्सी यहाँ चाहिँ।
खै कन्टिनेन्ट ए यो यति सानो, यति सानो।
ठुलै छ त ऊ।
म जस्तो दुई तले त छैन त।
सबै ठाउँ दुई तल्ले ठाउँ छ त।
मिनी प्रेसको जत्रो हुन्छ अनि।
कन्ती दिन्थे हो र?
ठाउँ हेरेर
ठाउँ हेरेर जग्गा हेरेर।
अलिक सक्दाखेरि त कि
अब यो यतातिर गएपछि मैदा
यसरी घुम्नु पर्यो भने त लोकेसन यसो हेर्दै पैदल हिँड्नु, टाइम यसो समयमा हिँड्नु अनि सबै देखिन्छ। गाडीमा त के थाहा।
यता त हिँड्दै आएर त साध्यै हुन्न भाउजू, टाढा हो यो त।
त्यसले हिजै भनेको होइन सुरज, मन्तेजोभन्दा नजिक छ भनेर।
हजुर। अँ।
अनि त्यस्तो हावा कटिङ कुरा पनि पत्याएर हामी हिँड्नुहुन्छ।
यो बाटो त हामी कहिले आए चाहिँ मान्यौँ त सुरज लुजियाहरूसँग।
हेर्ने होला यहाँ मार्केटहरू गयो होला। बराइरो यतातिर सिधै चाहिँ।
ल खिच्नु न।
खिच क्या खिच, अहिले खिचिदिउँला मैले।
यता देखि देखि।
झर्ने ठाउँ भन्दा नि हेर्ने ठाउँ चाहिँ छ।
हेर्ने ठाउँ। लिक चाहिँ हेर्ने रेलको।
लिक त देख्न तपाईँले इन्डियामा देखेको।
एकचोटि तपाईँले चढाउन पर्ने हो बाबै।
चढाउनु भन्दाखेरि भमिट गरेर गरेर ट्रेनमा बस्ने अवस्थै थिएन इन्डिया लाँदा मैले।
कति बसाल्नु भयो इन्डिया?
बसमा त 12 एक महिना बसेर आएको।
कहाँ लुधियाना?
दिल्ली, देहरादुन।
यहाँसम्म।
सुरज
यहाँदेखि बल्ल उतातिर लाग्दो रहेछ।
कस्तो अनि यो त कस्तो गाडी पो भएको रहेछ।
लिक चाहिँ कहाँ राम्रो हुन्छ त?
अनि यस्तो हिँड्दाखेरि केही हुन्न?
कहाँ?
यो रेललाई
हिँड्ने नै यस्तोमा हो।
आउँदाखेरि त इन्डियाबाट आउँदाखेरि रेलमै इन्डियाबाट आउँदा होइन, जयपुरबाट उता देहरादुन जाँदा चाहिँ रेलमा।
ऊ ट्रेनको ऊ डब्बाहरू पुरै पुरानो भएको।
बिग्रियो।
लिसो।
लिसो। उतातिर जाने हो र?
त्यो लिसोमा?
जान दिन्न।
उतातिरबाट ऊ तलबाट छ होला नि, मान्छेहरू आइरहेछ नि त।
त्यहाँभित्र त जान दिइहाल्छ नि।
उताबाट दिन्छ है। यो रेल कुदायो भने यसको डब्बा चोलेर बाटोमा गएको नि देख्दैन
कहाँ चोरिन्छ त्यस्तो?
अचानक कहिले थाहा पाउँदैन।
यता नि रहेछ त।
एउटा यताबाट रहेछ, यो तिनवटा तिनवटा चाहिँ चल्दो रहेछ होइन?
यो कहाँसम्म जान्छ?
जान्छ र जाँदैन, लिजबनतिर जाने।
घरतिर जान्छ होला। किन हाम्रो घरतिर जान्छ?
हाम्रो घरतिर छैन त छैन, लिएकै छैन। ऊ त्यहाँबाट रहेछ क्या, ऊ उतातिर नि घुम्ने बाटो रहेछ।
जाऊँ न उसो।
हँ?
जाऊँ।
त्यहाँ गाडी रहेछ नि त।
अँ।
तल पाइपमा लाएर
ए अँ।
लौरो त्यहीँ छोडिदिँदो रहेछ।
यिनै दाइ यसको तलब के, यसमा काम गर्नेको तलब त गजब हुन्छ होला।
छ हाम्रो भन्दा अलिक धेरै।
हिँडालेको चाहिँ देखेको थिएन है, आफू चाहिँ चढ्दै थियो, बाहिरबाट चाहिँ देखेको थिएन के।
मेरो फोटो खिचिदिनु न यहाँ।
अब अघि आएको पानी जहाज चाहिँ हिँडेको छ, ब्याक गर्दैछ उसले।
भिडियो पनि गर्दा हुन्थ्यो।
गयो। जान चाहिँ सजिलो हुँदो रहेछ त।
अलिकति ब्याक गरेर जानु।
अँ, सजिलो हुँदो रहेछ आउन भन्दा।
गयो त।
त धेरै गहिरो हो सुरज, पानी जहाज चढ्ने ठाउँ त, हो कि नै?
तर त्यत्रो यता यता पानी फ्याँक्छ अनि।
धेरै गहिरो।
यो समुद्र समुद्र जान्छ।
अँ।
कति घन्टा?
यसलाई के सुन, जान भन्दा के आउन यसलाई सजिलो, जान सजिलो आउन भन्दा।
यस्तै।
होइन, आउन अलिक गाह्रो हुँदो रहेछ पस्नुलाई।
यहाँ उसको पार्किङ नभएर नि, पार्किङ भएको भए त। यो त एउटा उसबाट
घुमाउनु पर्दो रहेछ है यसलाई।
ए उताबाट यस्तो घुमाएर ल्याउनु।
घुमाउनु पर्दो रहेछ यसलाई आउँदाखेरि चाहिँ, जाँदाखेरि चाहिँ केही पर्दैन।
यो स्टेसनको त्यतिको पल्लो।
हामी उभिँदा केही भन्दैन। टिकटक।
जहाज आउँदै गरेको अवस्था त्यस्तो खाली हुँदो रहेछ है मुनितिर है। मुनिपट्टि त खाली हुँदो रहेछ दाजु।
ए बाबा, यति आऊ।
ऊ त्यहाँ लगाउनु हो क्या। यहाँनिर हाम्रो गाजहरू हुनुहुन्छ।
यहाँ हामी नखुबा।
त्यहाँनिर देख्न सक्नुहुन्छ पानी जहाज आएको छ, भर्खरै आउँदैछ। त्यसरी घुमाउनु पर्दो रहेछ कि ऊ त्यहाँदेखिबाट त्यस्तो त्यसरी काट्छ। मुनिपट्टि खाली हुँदो रहेछ नि त। हेर त कति फोर्स लाउनु पर्दो, आमामा फोर्स लाउनु पर्दो रहेछ। होइन छाला, छाल यस्तो आएको चाहिँ पानी जहाज आएको भएर मजाले छाल आउँदो रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। पानी आयो।
होइन, पानी बढ्छ त एकैछिनमा त।
त्यसलाई नि कति गाह्रो हुँदो रहेछ है।
गाह्रो हुँदो रहेछ नि।
यहाँ आउँदैन।
पानीको बाफ।
ल, बार्का आइराखेको अवस्था हो।
बार्कालाई साह्रै गाह्रो भयो।
बार्कालाई टर्निङ गर्न निकै नै गाह्रो भयो।
त्यहाँबाट डोरी फाल्दो रहेछ त्यो।
कहाँ आउँदैछ बार्का?
उया रमाइलो छ।
ऊ ब्रेक त्यसरी लगाउँदो रहेछ हौ।
पोर्चुगलको परेला समुद्र सवारी
ऊ त्यहाँ हेर्नु त।
यहाँ एकदम पानी जहाज उडिरहेको अवस्था छ, रमाइलो छ।
या।
पानी जहाजको बाटो उसँग त यताबाट यताबाट यताबाट।
एकदमै।
तर त तारी र तारी अब चटपटे खाने अरे।
रोक न।
फोर्टी।
त्यो हाल्नु भयो।
नुन यहाँ छ नि।
त्यो अजिना त नुन र खुर्सानी।
खुर्सानी हाल्नु।
त्यो के हो, अजिना होला त्यो।
अजिना त थोत्रा।
होइन, त्यहाँबाट छिर्दैन।
नुन कति गर्नु? त्यसो भए थोरै हाल्नु।
लागेन ल, खुर्सानी मिलाउँछु।
खुर्सानी हाल्नु।
यिनीहरूले खाँदै लाइभ हानेको रहेछ। उनीहरू ओला यहीँको रहेछन् ओला।
को
हेलो ओला भन्दैछन्।
भाउजू, हामीले नि एक दिन त्यही घरदेखि अलि पारीतिर गएर यस्तो सेलरोटी अचार बनाएर खाँदा है। तर होइन, फेरि नडराउ बाबा, टाढा होइन, घरदेखि पारी गएर भने त्यति खुर्सानीले हुन्छ बुढीमाउ।
अझै पिरो लाउने?
हो नि है, धेरै ल्याएको छैन।
अमिलो खै?
ला ल्याइन, सम्झनै आएन।
भइगयो त, त्यो हाल न, यो अचारको हाल सकिगयो त।
अचारमा छ मैले हुन्छ।
त्यो भर्खर हामी त्यहाँ माछा मार्नेले यहाँ लाइभ हालिरहेको रहेछ।
खै
हो र?
यही त हो नि।
खै बाबा,
त्यहाँको माछा मार्ने।
हो
कसरी चिन्नुभयो?
त्यही ठाउँमै हेर न पारी।
खै त।
तर मेरैदेखि राम्रो आउँदो रहेछ हौ।
अचार सुरज, अचार
क्यामेरा
क्यामेराको आइफोन 13
अनि आइफोन अनि बनिएछ त नि।
भाउजू अचार हाल्नु। ए अनि यही लाउँदा भइहाल्यो नि, अमिलो किन चाहियो?
बनिसक्यो नि दाजु, 130 रुपियाँ लगाएर बनायो नि।
ए गाइज, अनि म त के हो?
अहिले त दुईतिर आइफोन छ नि दाजु।
खै ढक्कन
ए यहाँ यो रोटी
अचार। पेट ढारिएको नि यता गाइजको। ममफुलतिर सुरु गरिरहेको अगाडि भने ममफुलतिर सुरु गरिरहेको। कस्तो लाग्यो आजको वनभोज?
हामी यस्तै त हो नि हौ।
हो
वनभोज कस्तो लाग्यो?
यो अन्त मलाई
घर भोज हौ, कन्दिदन यहीँ छ, के को वनभोज हुन्छ?
अनि हामीले यहाँदेखि किनेर खाएको त। यो हल्का पखाल्नु त बाबु, पानी छ त। सुरज ल्याउनु त त्यो, म त पलास लिनु त बाबु मलाई मेरो।
त्यो त यहीँ फाल्तु हुन्छ। यो चाहिँ उ गर, त्यो त फाल्तु हुन्छ।
होइन, यो बोक्ने पनि चाहियो नि।
त्यो चाहिँ फोहोर हुन्छ।
के
उ त्यो ल्याउनु त, यो गिलास
त्यो गिलास त्यत्तिकै ठाडो ठाडो हाल न हौ पछाडिको ब्यागमा।
फोहोर लाग्छ क्या,
अँ, फोहोर लाग्छ नि।
त्यो के पानी त्यस्तो
यो पनि त फोहोर लाग्छ।
ऊ त्योमा हाल्नु भाउजू।
मेरो त्यहाँ भिडियो आउँदैछ है सुरज।
ए हो र?
हामीले वनभोज गरिसक्यो। भाउजूलाई चाहिँ मिठो लागेछ, खायो भाउजूले आज चाहिँ।
काले बसाउने अब
तेरिका खानै आएन।
पिरो भए पनि मिठो।
पलासी चाहिन्छ भाउजूलाई?
ए यहाँ छ नि त फोहोर फाल्नु।
त्यो डब्बा कहिले हाल न हौ मामु।
यो कहाँ लगाएर
यहाँ फोहोर फाल्ने यो जति नै छ। पानी खानु भाउजू तपाईँले।
खै डस्टबिनै छैन यहाँ, फालेर हुन्छ फेरि।
ऊ त्योमा राख्नु, म उता ब्यागमा
यस्तो गार्डनमा डस्टबिन किन हुँदैन हौ?
लो यहाँ कहाँ लगाउने तपाईँको जिम्मा, यो यता त लगाउने,
ऊ उहाँ छ नि त।
त्यो फाल्ने त्यो के बोक्नु त्यो?
यो फाल्ने,
फाल्नु त जति नै।
त्यस्तो क्यामेरा त्यो पनि फाल्दै पानी
यो त मेरो पानी खाइसक्दिनँ नि त अहिले। ए म बोक्छु।
भटभट खाइहाल न।
अह अहिले कहाँ नअटेको जबरजस्त खाएर।
त्यो प्लास्टिक
स्यामसुङ पुस,
कहाँ छ
ऊ खै
यो फोहोर हाल्ने?
स्याम स्याम पुसेर
स्यान पुछ, स्यान स्यान पुछ।
यो पनि हालौँ बहिनी,
फाल्नु।
काम दिन्थ्यो त अनि पेप्सी बोक्नु त मेलामा।
यो के अरे, ए यहाँ समातिरहेको छु। ए यहाँ फेरि भिडियो हुँदै रहेछ।
कस्तो लाग्यो खाना?
मुक्त भयो, मुक्त भयो।
मिठो एक मै त भयो।
मै त
चाहिँ बराइरो दाइ बाजुमा टिकटक बनाउन व्यस्त। हाम्रो सुरज कार्की युट्युब च्यानलमा सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। उहाँको पनि युट्युब च्यानल छ, त्यस कारणले
हामी जाँदैछौँ।
पहिलाको उहाँको युट्युब च्यानल केही समस्या आएको कारणले उहाँले त्यो युट्युब च्यानल चलाउन पाउनु भएन।
आउनु आउनु, रोकिरहेको छु।
अहिले नयाँ युट्युब च्यानल बनाउनु भएको छ, त्यस कारणले हामी आज यो
मलाई चाहिँ यही जस्तो लाग्यो क्या अरे।
कुखुरे पाराको आउँदैछौँ।
यही हो, यही हो।
यस्तो राम्रो, कस्तो राम्रो है भाउजू, बल्ल थाहा।
यस्तो ठाउँमा एकछिन, यस्तो ठाउँमा झन् ठिकै छ। ए फेरि लोकेसन हेर्दै हुनुहुन्छ,
यही पो त।
यस्तो ओह्रालो हिँडेको के गर्नु?
त्यही भन्दैछ।
ए यहाँ विभिन्न थरीका कुखुराहरू, वन्य जन्तुहरू छ। यहाँ पो राम्रो रहेछ है बाबा, नास्ता खाने ठाउँ त।
नाच्न आउँछ यसमा बनाउनु।
त्यहाँनिर
ए बाबै,
भालुहरू रहेछ। साँच्चैको कुखुरे पार्क भनेको हुनै रहेछ। त्यहाँनिर घरपाला कुखुराहरू देख्न सक्नुहुन्छ। मैले आवाज अलिकति बदलेर बोलिरहेको छु।
दाइ यता खिच्न आउन कुखुरा यहाँ।
मान्छे
को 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 को। दामी दामी। यहाँ घुम्ने जस्तो ठाउँ रहेछ। बराइरा। यहाँ कन्सर्ट लाग्दो रहेछ ट्याम ट्याममा। के हो दाइ? अब नि हो र? ए
काठमाडौँमा देखेको थिएँ मैले चिज।
गाइजहरू यता हेरिदिने एकचोटि चट्ट लाएर।
कति धेरै हो भने?
काठमाडौँको बराइरा भन्ने ठाउँको कुखुरे पार्कमा छौँ हामी।
काठमाडौँको कि पोर्चुगलको?
ए सरी सरी सरी, नेपाल याद आएछ मलाई।
पोर्चुगलको होला नि त।
पोर्तुगलको चाहिँ एकदम कुखुरे पार्क भन्ने ठाउँ, बराइराको कुखुरे पार्क भन्ने ठाउँमा छौँ।
पानी बेसी भएर माथि
आराम गर्दैछौँ।
हो।
हो नि, आराम गरेको
कति ठुल्ठुला भाउजू, भाउजू कति ठुल्ठुला भने?
अन्त
कति मसिना बच्चा पनि रहेछ।
खै
ओ बच्चा
ए
त्यो हाँस खायो फेरि कुरेर।
घुम्ने जस्तो ठाउँ त यहाँ पो रहेछ है। हामी कालु
यहाँ पनि ठुल्ठुलो रहेछ।
तारता लुगा यहाँको भाषामा
एकदम हामी पोर्तुगलको बराइरा भन्ने ठाउँमा छौँ। बराइराको एकदम कुखुरे पार्कमा यी कछुवाहरू प्रशस्तै पाइने ठाउँ रहेछ।
यो ढुङ्गामा हुने चिज हो र।
कार्की मन भन्ने भाइ पनि एकदम भ्लगर हुनुहुन्छ, उहाँले पनि भ्लग बनाउँदै हुनुहुन्छ।
माछाको बच्चा पनि रहेछ।
एकदम रमाइलो छ यो पार्क।
जाम दाइ उतातिर हेर्न। हामी वाटर बु कस्तो मजा लाग्यो, यही पानी आउँछ होला है दाइ। आजको हाम्रो यो ए माछा माछा माछा। आजको यो हाम्रो भ्लग हाम्रो गन्तव्य यहीसम्मको थियो।
माछा त ठुलो ठुलो
कस्तो लाग्यो हजुरहरूलाई बराइरो?
ठुलो ठुलो रहेछ है माछा त।
ए माछा बराइरो कुखुरे पार्क। तर यहाँ सबै किसिमका जनावरहरू रहेको रहेछ। त्यस कारणले
यहाँनिर नेपाली बसेको
कस्तो लाग्यो भाउजू
भाइ खिचिदिन त ल, यस्तो दामी एकदम रमाइलो।
आजको? कस्तो लाग्यो यो ब्लग? के भन्न चाहनुहुन्छ?
यहाँ मैले बिचमा उ गरेको छु ल, यता यता एकदम को गीतको हो,
के भन्न चाहनुहुन्छ
कहाँनिर खिच्ने
एकछिन यता उताबाट गीतुको युट्युब च्यानलमा सबैले सब्सक्राइब के अरे लाइक सेयर गरिदिनु अनुरोध गर्दछु।
हाल्ने।
आउनु तपाईँ पनि यता।
भन्दै म यो आजको यो मेरो न्यू भ्लग यहीँ बन्द गर्न चाहन्छु।
यो त ढुङ्गा रहेछ नि त, यहाँ घुम्छ त हौ।
यो भन्दै हामी अब घर जान्छौँ, भोलि ड्युटी।
होइन नि, प्लास्टिक
बाई बाई साथीहरू, सबैजनालाई टाटा।
त्यो पनि प्लास्टिकै भयो।
फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अब सकियो। दाइ भाउजूले टिकटक बनाउँदै हुनुहुन्छ।